आज सासु
कति पाते टपरी चाहिँ 1 2 3 4 5 6। अनि छवटा पाते पनि हुन्छ दिदी।
बोल्न दिँदैनन्।
जति पनि हुन्छ।
हेलो, गुड मर्निङ, शुभ बिहानी, शुभ प्रभात and welcome back to Shivan's family vlog. This is me, your dear 10 years Sabi Rimal with another new vlog. So बिहान बिहानै यहाँ क्रिम पाउडर, लिपस्टिक, टिका, सिन्दुर लाएर बसेको देख्नुभयो होला होइन। अनि त्यसपछि आएर चाहिँ अब फटाफट किचनमा जाउँ है, मलाई भ्याइन भएछ, किचनमा जाउँ। आज सासुआमाको तिथि छ, सो त्यसैले पनि बिहान बिहान उठेर नुहाइधुवाइ गरेर मेकअप गरिहालेँ। अब म जान्छु किचनमा। ओके, सुरुमा चाहिँ म यहाँ मैले बिहा बाह्रको लागि यहाँ रेडी गरिसकेको छु। अब फटाफट बाह्र बनाउनु पऱ्यो। यो हल्का गिलो भयो कि जस्तो मलाई फिल भइरहेछ, हेरौँ कस्तो भएछ। यो सेलरोटीको लागि हिजो बेलुकै पिसेर राख्नुपर्ने चामल मैले जस्ट पिस्दैछु, यस्तो पो छ त हो। सर उठ्नुभयो, अब मेरो कामै पुरै स्थगित भयो नि। यहाँ खिर पाकिरहेछ अनि यहाँ चाहिँ अब सेलरोटी पाक्न थाल्यो।
बच्चै हो नि यिनीहरू सबलाई त बच्चै त हो नि।
हो कि भन्नु त।
मलाई त मभन्दा ठुला जस्तो लाग्छ।
सम्बन्धको हिसाबले त अनि बच्चै मान्नु परेन। दङ्ग पर्ला न यो सेलरोटी पकाएको भाँडामा पुरी पनि पकाउँदा रहन् भनेर ठान्नु होला। यो पकाइसकेपछि यस्तै हुन्छ हाम्रो। के हुन्छ अरे दिदी यसले?
के हुन्छ के हो?
भाँडाको सब भयो।
करे डढ्छ कि कालो भएर मस्काउने गाह्रो, यो भए डढ्दैन, आनन्द, डढे पनि थाहा हुँदैन।
त्यही भएर यो प्रयोग पनि भइसक्यो अनि ठ्याक्कै यसैमा गरेँ।
अनि तेल पनि रहेको छ, उता दसवटा भाइ चिल्लो बनाउनु।
यस्तो
ए केही पकाउन टिकाएन
के त्यही भएर हो के दिदी?
त्यही भएर हो। त्यस्तै माइलो छोराछोरी भाग्यमानी भनेर अहिले कति टिकटकमा आउँछ नि।
पहिला जल, जललाई पहिला सङ्कल्प गर्ने।
हाम्रो बहिनी जेठाकी छोरी के यो, म माइलाको छोरी, बाउ दाजुभाइ हाम्रा। यो जेठाकी छोरी हो, जेठाकी छोरी यो माइली होइन, म माइलाको छोरी माइली हो फेरि म चाहिँ।
हजुरबा एउटै भन्नु।
हजुरबाउ चाहिँ एउटै के हजुरबा र हजुरआमा पनि एउटै हो। अनि के हा भने
नमैश्वराय। यं धर्म काम अर्थ विमुक्ति काम भजन्त इष्टां गतिमाप्नुवन्ति। किं त्वाशिषो रात विदेहमभयं करोतु।
अब धागो वस्त्र के छ हातमा लिनुहोस् है दाइ, यसो करन्ता नभए पितर दिने पितर दसु पितर व्यास अध्यात ट्याक्क लगाइदिनु।
ल प्रीति प्रसाद चाहिँ काग, कुकुर के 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 हो सबैजना आएर खाने। यसरी राखिदिएको छु है। ल हरे, ल मैले धोती लगाएको पनि हेरौँ। ल म चाहिँ खान थालेँ है। आज सासु
कति पाते टपरी चाहिँ 1 2 3 4 5 6। अनि छवटा पाते पनि हुन्छ दिदी।
बोल्न दिँदैनन्, आज सासुआमाको तिथि थियो।
जति पनि हुन्छ। चार पाते टपरीमा चाहिँ
ल अब खान थालेँ,
चार पातेमा चाहिँ हुँदैन अरे श्राद्धको होइन, पूजालाई हुन्छ चार पाते, पाँच पाते चाहिँ श्राद्धलाई मात्रै हो। पाँच पाते, छ पाते, सात पाते भयो नि भयो।
जति पाते भयो नि भयो।
चार पाते चाहिँ श्राद्धलाई भनेर गाँच्दै नगाँच्ने।
के के खाएँ भनेर भन्न थाले, दिएनन्।
सासुआमाका दुईटा छोरीहरूले कटहर छ, रायोको साग अनि यो चना पनिरको तरकारी अनि आलु केराउको
खाँदै भन्दै गर न, दालसँग खाने पनिर
आखिर मोबाइल हुनेमा उसको हातमा छ।
अचार।
अनि तिमी आफै सोच न, जङ्गलमा गएर मर्न लाग्यो होला, भोकले मर्न लाग्यो होला,
खुट्टा माथि माथि लाग्यो त।
खाएर फेरि गर्ने।
त्यो इति इति खाएर सिद्धो हुन्छ र गङ्गो खानु परेन।
त्यो त निल्ने हो, त्यति जान सुधै त्यतिखेर त।
अनि भोकले मर्न लाग्यो।
हालिदियो भने भोलि आएपछि नेपाल आएपछि चटपटे खाने रे, पानीपुरी खाने रे, अब 200 पैसा मामाले दिएको छ अनि हालिदियो भने कि
कति चला खुट्टा, कति चला खुट्टा चला चलेछ
ठोक्दैन, ठोक्दै हान्दै।
500 200 दिन्छु ल, आजै त हो नि उनीहरूलाई फेरि 500 दिएको भन्ठानले मामाले म
योबाट। ल हेर्दै।
श्राद्ध पो आफ्नो बाबुआमाको अलि धेरै दियो त।
होइन
अर्को छोरा पाउँदैन होला।
अझै छोरी।
छोरी।